अब आजको मेरो यात्रा चाहिँ ओखलढुङ्गासम्म हुनेछ है। र ल किकी पिपी है, किकी पिपी, ल आशीर्वाद दिन्छु है। एकदम यात्रा सफल दिउँ दा। ल पारुवाङ सुम्मीमा यात्रा सफल होस्। अनि हाम्रो यलम्बर बाजे म जाँदैछु, यात्रा चाहिँ सफल होस्। ल अब म चाहिँ हिँड्छु है एकछिनमा। All set to go. अब बाइक पनि यहाँ वार्मअप हुँदैछ, अब अलमोस्ट भइसक्यो भन्दा हुन्छ है। ल बाई बाई मेरो घर, म ओखलढुङ्गा गएको। ल फेरि आउँछु म, 2 दिन आइहाल्छु म। अब हाम्रो फुच्चे भाइ कहाँ जानुभएको भन्दैछ। ल अल सेट टु गो। मेरो ब्याग चाहिँ यति हुन्छ, धेरै छैन केही पनि सामान, ठुलो मात्रै ब्याग हो होइन, एक दुई जोड कपडा छ। अब म चाहिँ बाटोमा भेटौँ, bye bye. Is ready to set to go. अब लागिन्छ, ट्रिप सेट गर्नुपर्ने छ, त्यही हो। अब स्टार्ट गऱ्यो, अब हिँडेको। ओके, अब लगभग यहाँदेखिको अब मेरो ओखलढुङ्गा घर भनेको 220 होइन 25 कति छ, त्यस्तै छ, अलमोस्ट त्यति नै हो। आज हेरौँ, यहाँ ट्रिप सेट गरिसकेको छु। Okay, excited to go on my new bike, KTM 390 Adventure है, 400 cc single cylinder DOHC engine है, with slipper clutch अनि क्विक सिफ्टर अनि क्रुज कन्ट्रोल पनि भएको छ है यो भेरिएन्टमा, योमा चाहिँ 390मा चाहिँ। ल अब बाटो हेर्दै जाउँ के के हुन्छ। भक्तपुरमा छु है, र आज चाहिँ मेरो यो नयाँ बाइकमा चाहिँ पहिलो यात्रा हुँदैछ ओखलढुङ्गामा। योभन्दा अगाडि चाहिँ मुस्ताङ ट्रिप एकदमै सफल भयो, एकदमै रमाइलो भयो। र मेरो यो नयाँ बाइकको कुरा गर्दाखेरि चाहिँ यो बाइक चाहिँ तपाईँको KTM 390 Adventure R है, आर भनेको चाहिँ टप मोडल हो कि। र यो चाहिँ 390 भने पनि यसको सिसी चाहिँ तपाईँको 399 सिसी छ है, मतलब 400 सिसी छ यसको। र यसको चाहिँ तपाईँको सिङ्गल सिलिन्डर हो र DOHC engine हो है। र यसमा चाहिँ के के फेसिलिटी छ भने नि तपाईँको यसमा क्रुज कन्ट्रोलहरू छ होइन। क्रुज कन्ट्रोल भनेको चाहिँ अब तपाईँको एक्सिलेटर बढाइराख्नु पर्दैन कि, एउटा सर्टेन स्पिड पक्रेपछि चाहिँ तपाईँले इन्गेज गरेपछि चाहिँ तपाईँले एक्सिलेटर बढाइराख्नु पर्दैन। यहाँबाट अप डाउन गऱ्यो भने तपाईँको स्पिड घटाउनु र अप गर्नु मिल्छ। र अर्को भनेको क्विक सिफ्टर छ यसमा। क्विक सिफ्टर भनेको चाहिँ तपाईँको त्यसलाई त्यो लाइक क्लचहरू चाहिँ थिच्नु पर्दैन कि, गियर अप डाउन गर्दाखेरि चाहिँ त्यो फेसिलिटी पनि रहेको छ यसमा होइन। अनि अरू भनेको अब ट्र्याक्सन कन्ट्रोलहरू छ लगायत धेरै छ क्या, एबिएसहरू होइन। अनि मोडको कुरा गर्दाखेरि रेन मोड, स्ट्रिट मोड होइन, अनि अफ रोड तिन चारवटा मोडमा चाहिँ तपाईँले चाहिँ ड्राइभ यसलाई चाहिँ राइड गर्न सक्नुहुन्छ, त्यो फेसिलिटी छ है। र यसको तपाईँको इन्स्ट्रुमेन्ट कन्सोल हेर्नु न कस्तो मजाको छ, ठुलो साइजको छ है। एभ्रिथिङ फाइन, इन्जिन एकदमै रिफाइन छ। अहिलेसम्म चाहिँ इन्जोय गरिराखेको छु। अब हेर्दै जाउँ अगाडि, यात्रा राम्रो नै हुनेवालामा छ है। अब हामी जान्छौँ अगाडि। यहाँ चाहिँ यस्तो खाली नै भए पनि स्पिड चाहिँ कुदाउनु हुँदैन है, किनभने पर चेकिङ हुनसक्छ क्या। भरे चेकिङमा पऱ्यो भने त टेन्सन हुन्छ त राइड त यार, चिट काट्छ भने त होइन, बरु बिस्तारै जाने हो। जान्छ जानु त जे है, यो 170 80 जाला, तर पनि अब कुदाउनु हुँदैन, बिस्तारै कुदाउने हो। अनि सेफ पनि त हुनु पऱ्यो। फेरि यो स्पिड भनेको ट्राफिकको लागि पनि होइन, आफ्नै लागि हो है। यहाँको लिमिट चाहिँ 50 हो है, 50 हो, तर पनि मैले 58 को उमा कुदाइरहेको छु है।
भक्तपुर त एकदमै अब रोड त राम्रो छ नि त यहाँ। अब यहाँ 10 लेनको लेन हो नि त, खाली छ भन्दैमा अब त्यसरी कुदाउनु पनि मिल्दैन। यो कपाल कति लक्की होला है, बी प्लस बी रे क्या, के के होला नाम बा मेरो जस्तै विनायक छ कि बा, विनायक प्लस अर्को बी के होला, बबिता, बबिना, विपना, के के आउँछ बीमा, लु कमेन्ट गर्नु त गाइजहरू। यस्तो चाहिँ है रेयर हुन्छ होला क्या, B plus B, A plus A भएको चाहिँ। ल जोसुकै होस्, happy married life, enjoy your life भन्न चाहन्छु गाइज हो। टोयोटाको रेज रहेछ गाडी चाहिँ, 27 भने चाहिँ अलिक पुरानै गाडी हो। ओके, जे भए पनि whatever, happy married life. ठ्याक्कै 1 घन्टा 30 मिनटमा चाहिँ होइन अहिले म रोसी खोला आइपुगिसकेको छु। नर्मल यो भनेको चाहिँ एकदमै छिटो हो क्या खास है, नर्मल्ली छिटो हो। यो बाटो खोइ कताबाट हो, कन्फ्युज भयो, तलबाट रहेछ, यतैबाट बाटो बिग्रेछ, कन्फ्युज। नर्मली यहाँ चाहिँ 2 घन्टामा आइपुग्ने बाटो हो क्या, तर अब बाइक पनि फास्ट छ है। अब यहाँनिर चाहिँ खोला क्रस भयो होइन, अस्तिको उसले नै बिगारेछ क्या रोड, त्यही भएर पहिला माथि थियो, अहिले फेरि तलबाट बनाएको जस्तो लाग्यो, पुरै कन्फ्युज। यो रोसी खोला पनि यो बिपी हाइवेको लागि चाहिँ उनै भयो, के भन्छ त्यसलाई, ब्याड लक। जहिले बनाउँछ अनि फेरि बिग्रिन्छ, के भन्नु। रोसी खोलाले टेन्सन दियो हामीलाई, हामी पूर्वेलीलाई। हजुर आएको बुटको 35,500 भनेर रहेछु मैले, दिनु नि त, 36,500 भनेको थिएँ होला, तर दिनु नि त। कुन ठाउँ? पोखरा होला, दिनु दिनु दिनु, पोखरा होला होइन, 35,500 भन्नुभयो? ए हुन्छ हुन्छ हुन्छ, 36 भनेको थिएँ, ल ठिकै छ, त्यतिमा तपाईँलाई डिस्काउन्ट गरेर दियो भन्नु न ल। ल म रोसी खोलामा छु अहिले, ठ्याक्कै रोसी खोला। ल ल के गर्नु, त्यो ब्लुटुथ कनेक्सन भएर सजिलो चाहिँ धेरै सजिलो भयो। रोसी खोला नि औधी गरेर रहेछ, माथिको बाटो त कम्प्लिट जिरोै बनाइदिएको रहेछ नि त अस्तिको फेरि दसैँ तिहारको बिचको बाढीले। के भन्नु, गाह्रो छ है, गाह्रो छ। अनि अहिले चाहिँ जस मेरो यो ब्लुटुथ कनेक्सनले गर्दा सजिलो छ क्या, सिधै फोन उठ्छ नि त, रिसिभ हुन्छ। अनि अस्ति तिहार पछाडिको जुन पानी परेको थियो नि त्यसलाई खास अन्डरस्टिमेट गरेको थिएँ मैले, तर यता ठुलै क्षति गरेको रहेछ यो भन्ने देखियो, बुझ्यो है। अब यसको अब विकल्प नसोचेकन हुँदैन। यहाँबाट थिएन, उता माथि माथिबाट थियो क्या, यसरी पुल क्रस गरेर रोडको खोलाको पारी पारी थियो। तर यसपालि चाहिँ अब यो रोसीले गर्दाखेरि यहाँ यस्तो खालको बनाएर काम चलो बनाएको रहेछ। त्यति नै धन्न बनायो यार। अब फेरि क्रस गरेर यता आउनु पऱ्यो नि त। यस अहिलेसम्म ठिकै छ। अब अलिकति ठुलो हल्का पानी पऱ्यो भने फेरि यसले यस्तो टेन्सन दिने भयो। र विध्वंसै मचायो यार। बिहारको के भन्छ पीडक दशा कि के भन्छ नि होइन, सरो अफ बिहार भनेर चाहिँ कोशीलाई भन्छ कि, त्यस्तै सरो अफ हामी पूर्वेलीलाई चाहिँ अब यो ऊ भयो, रोसी खोला भयो। अति टेन्सन दिने यार, अति टेन्सन थियो। यो रोसी खोला लिएर त ऊ माथि माथिबाट हुने हो नि खास चाहिँ, के गर्नु, गाह्रो छ है, गाह्रो छ। अहिले चाहिँ म सिन्धुली जिल्लाको चाहिँ यो नेपाल चोक आइपुगेँ होइन। र ठ्याक्कै 12 बजे है, ठ्याक्कै 12 बजे, मतलब 2 घन्टा भयो है। म 2 घन्टामा चाहिँ तपाईँको मैले 78, झन्डै 78 किलोमिटर्स चाहिँ मैले ट्राभल गरिसकेको छु। अनि जस अब रोड चाहिँ रोसी खोलाले होइन पुरै बिगारिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि तर पनि अब म केटिएम यो एडभेन्चर चाहिँ एकदमै अफ रोडमा चाहिँ एकदमै मजा आउँदो रहेछ कि, त्यसले गर्दाखेरि राइडिङ चाहिँ एकदम राइडिङ एक्सपिरियन्स एकदम रमाइलो छ। 400 सिसी भएकोले गर्दाखेरि एकदम छिटो पनि छ क्या होइन। अनि सस्पेन्सनहरू एकदम अगाडि पछाडिको दुइटै मजाको छ, त्यसले गर्दाखेरि टेन्सन छैन। अनि मलाई लागिसक्यो अब म छिटै पुग्छु अब, किनभने अब बाइक कम्फोर्टेबल भएको हुनाले अफ रोडमा नो टेन्सन क्या। अफ रोडमा तपाईँको नर्मली पनि मैले 50-60 को स्पिडमा मैले कुदाइराखेको छु कि अफ रोडमा पनि, पुरै अफ रोड हो नि त यो रोसी खोला त। अनि त्यसले गर्दाखेरि म छिटै पुग्छु। यस्तो धुलोमा यस्तो धुलोहरू छ है, धुलै भए पनि केही छैन। मैले हेलमेट पनि हिजो नयाँ किनेको हो, एन्टी फगवाला हो, यसमा फग जम्दैन क्या। योभन्दा अगाडि त कम्ती टेन्सन हुँदैन थियो फग जमेर, अहिले चाहिँ नो टेन्सन। सबै कुराहरू अब मेरो सेट भइसक्यो, बाइक पनि सेट भइसक्यो, हेलमेट पनि मेरो फग जमेर केही देखिएन भने अब नो टेन्सन। त्यसले गर्दाखेरि म खुइक्का खुइ मेरो जर्नी चाहिँ कन्टिन्यू गर्न सक्छु। त्यही हो। भिरको बाटो नजारा है, हावा फ्रेस हावा खान पाएँ यार। बल्ल कस्तो गर्मी भइरहेछ भने यहाँ चाहिँ अलिकति शीतल लाग्यो यार। ओफ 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 ओफ, पुरै गर्मी। एकछिन भाइजर खोलेको शीतल भयो। यो बाटो कहाँ जाने हो भन्दै गीत गाउँदै होइन, यो बाटो ओखलढुङ्गा जाने हो भन्दै गीत गाउँदै हिँड्न त रमाइलो पो हुन्छ है हजुर हो, याहू गर्दै। अहिले चाहिँ अलिकति शीतल भइरहेछ, घरि गर्मी घरि शीतल, के गर्नु। ठिक छ, म चाँडै पुग्छु। 12 भनेपछि म केही नभए पनि 3 बजे, 3 बजे त होइन 4 बजे चाहिँ पुग्छु ल। यस्तो यही हिँडाइले त अब लगभग अब मैले 40% बाटो हिँडिसकेको छु भनेपछि त्यही हो, अब 3 बजीतिर चाहिँ पुग्छु होला। अलिकति खाना खाने ब्रेक लिन्छु एकैछिन, खाना खाएर चाहिँ सर्लक्कसँगले चाहिँ जाने हो आफ्नै गाउँ। खाना खाने ब्रेक मैले लिन्छु। कति बजे भन्दा 12:15 चाहिँ मेरो खाजा खाने ब्रेक भयो है त गाइज। के
ल अब साउन्ड सुनिन्छ कि सुनिँदैन थाहा छैन, किनकि माइक चाहिँ मेरो हेलमेटभित्र छ होइन। र अब चाहिँ यो झालाझुलीमा ठ्याक्कै 1 बज्नको लागि चाहिँ 1 मिनट मात्रै बाँकी छ। अब झालाझुलीमा खाना खाएर अब मेरो कन्टिन्यू यात्रा हुन्छ। यहाँ चाहिँ गर्मी छ कि यो के भन्छ यो सुनकोसीको तिर चाहिँ एकदम गर्मी हुन्छ, त्यही भएर मैले भित्रको ज्याकेट चाहिँ फुकालेर ब्यागमा राखेको छु। अब अगाडि घुर्मीसम्म चाहिँ हाम्रो यहीमा हुन्छ र भरे फेरि भित्रको ज्याकेट लगाएर फेरि यात्रा अगाडि बढ्छ। जाउँ है त अगाडि। अब
90 किलोमिटरबाट यात्रा सुरु। ओके गाइज, 1 बजे यात्रा सुरु गरिसकेको अवस्था छ। अब 1 बजे भनेपछि करिब करिब 2, 3, 4, 4 बजे नभए पनि 5 बजे पुग्छु। वेदर राम्रो छ, गरम गरम छ। म खुर्कोट आइपुगिसकेको अवस्था छ। 114.3 किलोमिटर, समय भन्दाखेरि 1 बजेर 32 मिनट, मतलब 1:30 भइसकेको अवस्था छ। त्यो गाडीमा के लेखेको हो? यसो त लेख्नु नहुने। एनिवेज के जे भए पनि अब चाँडै नै गन्तव्यतर्फ जाँदैछु, पुग्दैछु। अब कति 10, 11, 12, 1 भनेपछि 3.5 घन्टा, लगभग 3 घन्टा भनौँ न। त्यहाँ ब्रेक नलिएको भए त 3 घन्टामा, 3.5 घन्टा, 3 घन्टामा आइपुग्ने रहेछु। ओभरअलमा भन्दाखेरि 3 घन्टामा म यहाँ आएँ है। किनभने 10 बजे 11, 12, 1 होइन, अनि 3.5 घन्टा, 3.5 घन्टामा आइपुगेँ। अब अर्को 3 घन्टामा त म सर्लक्कै ओखलढुङ्गा पुगिहाल्छु मेरो घर होइन। ल यही है खुर्कोट बजार चाहिँ। यो पनि यो बसहरू आएको बेलामा त टन्न भराइ हुन्छ नि फेरि यहाँ। लास्ट टाइम चाहिँ यहाँ रोड बिग्रेर यता पारीबाट हामी घर गएका थियौँ। ओके, यस्तै छ है, यस्तै छ हो होइन। यहाँदेखि चाहिँ तपाईँ धरान होइन, यता बर्दिवास धरान होइन पूर्व जानुहुन्छ भने यहाँदेखि देब्रे चाहिँ तपाईँको हाम्रो आफ्नै प्यारो ओखलढुङ्गा अनि सोलु खोटाङ लगायतका यो जिल्लाहरू। आजकल त यो भोजपुरको पनि नयाँ ट्र्याक खोलिसकेको अवस्था छ होइन। र यो बाटोबाट चाहिँ अहिले भोजपुर पनि जान सकिन्छ है। भोजपुर हुँदै उता मलाई लाग्छ धनकुटा हुँदै धरान पनि झर्न सकिन्छ यो बाटोबाट। यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्छ यो बाटो चाहिँ। अत्यन्तै चर्चित छ यो बाटो, किनभने हामीलाई चाहिँ एकदमै छिटो पुऱ्याउँछ क्या यो हाम्रो ओखलढुङ्गा खोटाङ सोलुको लागि चाहिँ यो त ब्याकबोन हो, ब्याकबोन के भन्छ नेपालीमा के भन्छ, मेरुदण्ड ब्याकबोन नै हो यो। यसलाई चाहिँ केही भयो भने खा हाम्रो 3 जिल्ला चाहिँ है। त्यही भएर यसलाई चाहिँ म एकदमै हाम्रो 3 जिल्लाको लागि चाहिँ महत्त्वपूर्ण सडक मार्गको रूपमा चाहिँ मैले दिएको छु र सम्पूर्णले नै दिनुहुन्छ है त। तिमीलाई के थाहा सानो, तिम्रै कुरा मानु, तिमीलाई के थाहा सानो, तिम्रै कुरा मानु, यो मुटुमा तिम्रो छाप लागेछ, अब जे नै गर्छौ गर, तिमीलाई माया गरेछु, यो मनको खाली घरमा तिमीलाई भरेछु। हो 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 हो, तिमीलाई के थाहा सानो, तिम्रै कुरा मानु। वा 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 वा, कस्तो लाग्यो कमेन्ट गर्नु है। गइरहेको छु है सानो, तिमीलाई के थाहा, तिमीलाई के थाहा सानो के पो।
सुनकोशी खोला भनेको यही हो। सुनकोशी खोला चाहिँ अहिले यस्तो अवस्थामा छ, एकदमै मजाले बगिरहेको अवस्था छ।
हेर्न सक्नुहुन्छ है, देख्नुभयो होला है। र यतातिर चाहिँ म छु। हेलो।
याहू! क्या नजारा छ है, सुनसान छ, खासै भिड पनि छैन होइन। वेदर फर्स्ट क्लास, दामी। ओखलढुङ्गा देखिन्छ। ओखलढुङ्गा जिल्ला चाहिँ प्रवेश जिल्ला चाहिँ छुइयो। अब यहाँदेखि त कतिवटा डाँडाहरू गर्नुपर्छ पर्छ अब। I know it can pass this terrain, but let's not take the risk. धान पकेट क्षेत्र।
एकदम कस्तो साह्रो भएको हो माछिक्ने। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्नै पर्ने अवस्था हुन्छ है त। ल गाइस, अब चाहिँ सिन्धुली र उदयपुरको सिमाना आइपुग्यो है। यो यहाँदेखि माथि चाहिँ पहिला चाहिँ कटार जाने बाटो हो, पहिला बाउहरूको पालोमा, बाजेहरूको पालोमा। अनि यो पुल कट्ने बित्तिकै चाहिँ अब उदयपुर जिल्ला सुरु भयो। यो उदयपुर यति धेरै लामो जिल्ला छ। यो तपाईँको यो उदयपुर उता पछाडि कट्ने बित्तिकै के आउँछ भने नि सुनसरी जिल्ला आउँछ है। ल पारी सिन्धुली, यो उदयपुर, पारी ओखलढुङ्गा है। अब घुर्मी आइपुग्नु लाग्यो, घुर्मीदेखि त छुट्टै माथि ओखलढुङ्गा आइदियो, के अरे हाम्रो घर सोब्रु त अब एकैछिन हो। त्यही घुर्मीदेखि त्यही कति 30 किलोमिटर हो कि जस्तो लाग्छ है एराउन्ड। अब यो सुनकोसीको पुल पारी चाहिँ ओखलढुङ्गा है। अब ओखलढुङ्गा भूभाग चाहिँ मैले टेक्नै लागेको छु, एकदमै एक्साइटेड छु आफ्नो जिल्ला टेक्नको लागि। अब यो पारी चाहिँ तपाईँको घुर्मी हो, यो चाहिँ घुर्मी हो होइन, उतापट्टि चाहिँ तपाईँको हर्कपुर भन्छ। यो हर्कपुरमा त्यहाँ पेट्रोल पम्पहरू छन्, पेट्रोल पम्पमा छिरेर पेट्रोल फुल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यस्तो छ। ऊ पारी चाहिँ पेट्रोल पम्प छ, पेट्रोल पनि हालिदियो होइन। र 7.6 पस्यो। माइलेज चाहिँ लगभग 24, 24, 25 दिँदो रहेछ भन्ने कुरा बुझियो हाइवेमा चाहिँ है। यो मेरो 400 सिसीको बाइकले पहिला त्यो 24-25 त मेरो ड्युक 200 दिन्थ्यो हो सिटीभित्र, हाइवेमा 40 दिन्थ्यो। यही हो हाई सिसी कुदाउनुको घाटा चाहिँ त्यही नै हो। माइलेज चाहिँ तपाईँको सर्लक्कै 50% डाँगै घट्यो है, 200बाट 400मा जाँदाखेरि। त्यही हो। ल welcome to Okhaldhunga भन्छ कि हामी ओखलढुङ्गा जिल्लामा अघि नै सुनकोसी कटेर पनि प्रवेश गइसकेका छौँ। ल यो पार्ट चाहिँ यता खोटाङ दिक्तेल जाने बाटो हो भने यता चाहिँ ओखलढुङ्गा र सोलु, ओखलढुङ्गा पनि ओखलढुङ्गा बजार है, ओखलढुङ्गा त यो ओखलढुङ्गा जिल्लै हो। यसरी चाहिँ छुट्टिन्छ होइन। खोटाङ चाहिँ उता पारी भयो, यो चाहिँ ओखलढुङ्गा भयो नयाँहरूको लागि, पुरानोलाई त थाहा छँदैछ। यस्तो छ। अब यहाँदेखि के के जानकारी देखेको छ भने ओखलढुङ्गा 35 किलोमिटर, सल्दरी 94 किलोमिटर। अब यहाँदेखि 35 किलोमिटर रहेछ ल ओखलढुङ्गा बजार। ल अघि गर्मी सिजनबाट जाडो, यो अल्टिट्युडले गर्दाखेरि जाडो हुन्छ कि, त्यही भएर मैले यहाँ ज्याकेट चेन्ज गरिसकेँ। अब चाहिँ नो टेन्सन। अब यहाँदेखि चाहिँ खुइ खुइ यो माने भन्ज्याङ कट्छ, माने भन्ज्याङ बजार हुँदै माथि लकलक्कै डाँडा छिर्छ, त्यहाँदेखि त नजिकै हो। अब ल अलमोस्ट पुग्नु लागिसक्यो है। अब हो यो, यसलाई चाहिँ गोरुमारे भन्ज्याङ भन्छ है। गोरुमारे भन्ज्याङमा आइपुगिसकेको छु। अब मेरो यहाँदेखि धेरै टाढो छैन, एकैछिनको 5-6 मिनटको राइडमा चाहिँ म पुगिहाल्छु, 4-5 किलोमिटर होला यहाँदेखि। त्यही हो है। गोरुमारे भन्ज्याङदेखि चाहिँ स्वागत छ सबैजनालाई। यहाँ पेट्रोल पम्प छ, यहाँनिर अर्को पेट्रोल पम्प ऊ माथितिर रमल डाँडामा छ फेरि।
कुनै जमानामा यही बाटोमा हामी स्कुलबाट चाहिँ जुलुसमा ल्याउँथ्यो क्या, हाम्रो राजा हाम्रो देश भन्दै पुरै राजाको जन्मोत्सवको दिन होइन। स्कुल चाहिँ ऊ त्यहाँ माथि हो, लालीगुराँस स्कुल। अनि त्यहाँबाट अनि यो चाहिँ बाल मन्दिर भन्थ्यो, यो मुनि चाहिँ यो यहाँ पनि स्टेज प्रोग्राम हुन्थ्यो। अनि यहाँबाट हामीलाई लगायत ल्याएर चाहिँ पुरै बजार पल्लो बजारदेखि पल्लो बजारसम्म चाहिँ हाम्रो जुलुस हुन्थ्यो कि। के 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 प्रोग्राम हुँदा प्रोग्रामहरू हुँदाखेरि चाहिँ अनि म स्कुल चाहिँ यही माथि हिँड्दै हिँड्दै आउँथेँ। अनि यसलाई चाहिँ हुलाक डाँडा भन्छ, ऊ त्यो पारीको वीरेन्द्र पार्क भन्छ, नाम चेन्ज गरेको होला सायद। अनि यहाँबाट चाहिँ यसरी यो माथिबाट चाहिँ गइन्थ्यो क्या यताबाट। यही हो, यही बाटै हो हामी स्कुलबाट हिँड्दै हिँड्दै आउने बाटो चाहिँ यसरी नै आइन्थ्यो। समय यो उकालो एक